नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले कक्षा 7 को गणित विषयको पाठ 2 पूर्ण संख्याको अभ्यास 2.4 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ क्वेसन नम्बर 1 मा तल दिएका संख्याहरूको रुट खण्डीकरण विधिबाट लस निकाल्नुहोस् भनेको छ। योभन्दा अघिल्लो भिडियोमा हामीले मसको बारेमा पढेका थियौँ। आजको यो भिडियोमा हामीले लसको बारेमा राम्ररी बुझ्नेछौँ है। अब यहाँ क्वेसन नम्बर ख मा 28, 42 र 56 को लस निकाल्नु छ। हामीले अब लस पत्ता लगाउनु पर्ने भयो रुट खण्डीकरण विधिबाट। अब यहाँनिर सुरुमा 28 बराबर 28 को यहाँनिर चाहिँ रुट खण्डीकरण गर्ने। रुट खण्डीकरण गरिसकेपछि जुन गुणनखण्डहरू आउँछ रुट गुणनखण्डहरूलाई यहाँनिर लेख्नु पर्यो। 28 भनेको 2 गुणा 2 गुणा 7 हुन्छ। हजुरले रुट खण्डीकरण गर्नुहोला। रुट खण्डीकरण गरेर आएका गुणनखण्डहरूलाई यहाँनिर लेख्नुहोला है त। 2 दुना 4 7 28। त्यसपछि 42 को पनि सेम तरिकाले हजुरले यहाँनिर रुट गुणनखण्डहरूलाई लेख्नुहोला। 56 को रुट गुणनखण्डहरू पनि लेख्नुहोला। त्यसपछि के गर्ने त, अब मेन स्टेप अब सुरु भयो। लस भनेको के हो? साझा गुणनखण्डहरू गुणा बाँकी गुणनखण्डहरू हो। अब यो तिनटैमा साझा गुणनखण्डहरू के छ त्यसलाई सुरुमा लेख्ने, त्यसपछि बचेका बाँकी गुणनखण्डहरूलाई पछि लेख्ने गुणन गरेर। अब यहाँनिर हेरौँ त, सुरुमा साझा गुणनखण्डहरू हेरौँ। यो तिनटैमा पहिला चाहिँ साझा गुणनखण्डहरू हेर्दाखेरि तिनटैमा साझा के छ हेर्ने यसलाई चाहिँ। जस्तै यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2 भनेको एउटा 2 चाहिँ यो 2 चाहिँ के भयो, तिनटैमा साझा भयो। त्यस्तै यहाँ पनि 7, यहाँ पनि 7, यहाँ पनि 7 भनेको यो 7 पनि के भयो त, तिनटैमा साझा छ। त्यसपछि अब तिनटैमा साझा भएको सिद्धि हो यहाँनिर। जस्तै यहाँ 2 छ, यहाँ त 2 छैन, अब यहाँ 2 भएर के काम भनेको अब तिनटैमा साझावाला सिद्धिसक्यो। अब दुई दुईवटामा साझा भएको बाँकी छ। जस्तै यहाँनिर यहाँ पनि 2, यहाँ पनि 2 भनेको यो दुईटैमा 2 छ भनेको एउटा 2 चाहिँ साझा भयो फेरि। त्यसपछि अब यहाँ 3 बच्यो, यहाँ 2 बच्यो भनेको यो 3 र 2 चाहिँ के भयो त, बाँकी गुणनखण्डहरू भए। अब हामीले चाहिँ यो बाँकी गुणनखण्डहरूको ठाउँमा 3 गुणा 2 लेख्नु पर्यो। अब यो सबैलाई गुणन गर्दाखेरि 168 आयो। अब ख नम्बरमा 3, 11 र 33 को यहाँनिर हामीले लस निकाल्नु पर्ने छ। अब यहाँनिर 3 भनेको त यहाँनिर रुट सङ्ख्या भयो, त्यही भएर यसको रुट गुणनखण्ड भनेको 3 मात्र। 11 भनेको चाहिँ यहाँनिर के भयो, 11 नै भयो, किनकि यो पनि रुट सङ्ख्या हो। त्यस्तै 33 भनेको चाहिँ यहाँनिर 3 गुणा 11 भयो है त, किनकि 11 तिया 33 भयो। त्यसै लस भनेको के हो, साझा गुणा बाँकी गुणनखण्डहरू हो। अब यहाँ साझा के छ त, अब तिनटैमा साझा त केही पनि छैन, त्यही भएर दुई दुईवटामा हेरौँ, यहाँ पनि 3, यहाँ पनि 3, यो 3 चाहिँ साझा भयो एउटा, यहाँ पनि 11, यहाँ पनि 11, त्यही भएर 11 चाहिँ यहाँबाट यहाँनिर साझा भयो। अब यहाँ 3 र 11लाई मल्टिप्लाई गर्दाखेरि यहाँनिर कति भयो त, 33 भयो। हाम्रो यो 33 भनेको के भयो अहिले, लस भयो। त्यसपछि यहाँनिर ग नम्बरमा यो 6, 15 र 21 को यहाँनिर मस निकाल्नु पर्ने छ। 6 भनेको यहाँनिर 2 गुणा 3, किनकि 2 तिया 6 भयो। 15 भनेको 3 गुणा 5, 3 पन्चे 15, 21 भनेको चाहिँ यहाँनिर 3 गुणा 7, 3 सत्ता 21। लस भनेको साझा गुणा बाँकी गुणनखण्डहरू हो। अब यहाँ साझा के छ त, जस्तै यहाँ पनि 3, यहाँ पनि 3, यहाँ पनि 3 भनेको यो एउटा 3 साझा भयो। त्यसपछि अब बाँकी नै छन्, यो पनि बाँकी हो, यो पनि बाँकी, यहाँ यो पनि बाँकी, किनकि साझा त अब केही बचेनन्, यहाँनिर बाँकी छैनन्। भनेपछि यहाँ 2, 5 र 7 चाहिँ बाँकी भयो, त्यही भएर 2 गुणा 5 गुणा 7लाई यहाँनिर लेखेको। यो सबैले मल्टिप्लाई गर्दाखेरि यहाँनिर कति भयो त, गुणन गर्दाखेरि 210 भयो। यसरी चाहिँ हामीले चाहिँ यो लसलाई सजिलै तरिकाबाट बुझ्न सक्छौँ। यदि बुझ्नुभयो भनेपछि हजुरले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अब यहाँनिर क्वेसन नम्बर घको पनि सेम प्रोसेस, 20 भनेको यहाँनिर लेख्ने के के हो, अनि 36 को पनि सेम यहाँ गुणनखण्डहरू लेख्ने, 44 को पनि यहाँनिर गुणनखण्डहरू लेख्ने। अब साझा के छ त, पहिला साझा तिनटैमा साझा के छ हेर्ने। यहाँ तिनटैमा एउटा 2 देखेँ मैले, यहाँनिर अर्को 2 पनि साझा देखेँ, भनेपछि यो 2 र यो 2 के भयो, साझा भयो, त्यही भएर 2 गुणा 2 लेखेको। अनि यो बचेको सबै यहाँनिर चाहिँ बाँकी भएको यो सबै के भयो त, बाँकी गुणनखण्डहरू भयो 5, 3, 3 अनि 11। अब यो 5, 3, 3 र 11 चाहिँ बाँकी गुणनखण्डहरू भयो। अब यो सबैले गुणन गर्दाखेरि चाहिँ यहाँनिर 1980 आयो। अब यहाँनिर ङ नम्बरको पनि सेम हो, यो 4 नम्बरको पनि सेम हो। हजुरले यहाँनिर स्क्रिनसट लिएर पछि हेर्दा पनि हुन्छ अथवा भिडियो पज गरेर हजुरले अहिले पनि हेर्न सक्नुहुन्छ है त। यसरी चाहिँ हजुरले चाहिँ यहाँनिर चाहिँ सोलुसन सजिलै तरिकाले बुझ्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर अहिले क्वेसन नम्बर 2मा, अब क्वेसन नम्बर 2मा यहाँनिर 42, 49 र 63 ले ठिक भाग जाने सबैभन्दा सानो संख्या पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर सबभन्दा सानो संख्या भनेको यहाँनिर के हो त? लस हो। यहाँ सानो संख्या भनेको यहाँनिर के निकाल्नु पर्ने हो? लस निकाल्नु पर्ने हो। यो हाम्रो चाहिँ वाट छ। अब यहाँ लस निकालौँ त, यो तिनटैको लस है त, 42 को लस, 49 को र 63 को, यो तिनटैको लस निकालौँ। यसको लागि 42 को यहाँ रुट गुणनखण्डहरू लेखेँ, 49 भनेको 7 गुणा 7 योलाई पनि लेखेँ, त्यस्तै यसको पनि रुट गुणनखण्डहरू लेखेँ। त्यसपछि लस निकालेको साझा गुणा बाँकी गुणनखण्डहरू गरेर यहाँनिर साझा गुणनखण्डहरू के भयो त? यहाँ पनि 7, यहाँ पनि 7, यहाँ पनि 7, 7 साझा भयो। अनि यहाँनिर तिनटैमा 7 छ, एउटा 7ले लेखिसकेँ। त्यसपछि दुई दुईवटामा साझा के छ? यहाँ पनि 3, यहाँ पनि 3, एउटा 3 साझा भयो। त्यसपछि 2 7 र 3 बच्यो, 2 7 र 3लाई बाँकीमा लेखेको, यो बाँकी गुणनखण्डहरू भयो, यो दुईवटा चाहिँ साझा गुणनखण्डहरू भयो। यो सबैले गुणन गर्दाखेरि चाहिँ 882 रहेछ। यो 882लाई चाहिँ यो 42, 49 र 63ले ठिक भाग गर्न सकिन्छ। यो 882 चाहिँ सबभन्दा सानो सङ्ख्या हो, जुन सङ्ख्यालाई चाहिँ यो तिनटैले चाहिँ निशेष भाग गर्न सक्छ। अब यहाँ क्वेसन नम्बर 3 मा हजुरले यो प्रश्नलाई पढ्नु होला। अब यहाँनिर चाहिँ तीनवटा खेलमा प्रत्येक समूहका विद्यार्थी सङ्ख्याहरू क्रमशः 15, 20 र 25 जना छन् भने भन्नुको मतलब यहाँनिर क्वेसनले भनेकै थियो, पहिलो खेलमा 15-15 जना छन्, दोस्रो खेलमा चाहिँ 20 जना छन्, तेस्रो खेलमा चाहिँ 25 जना छन् भनेर क्वेसनले भनेको थियो, त्यसैले लेखेको। अब 15, 20 र 25 को लस बराबर वाट, यहाँनिर लस निकाल्नु पर्ने छ यो क्वेसनमा। पहिला त लस निकाल्नु पर्यो है त। अब लस नै यहाँनिर सोधेको, अब लस चाहिँ यहाँनिर चाहिँ भाग विधिबाट निकालेको। अब यहाँ भाग गर्नुपर्ने हो। 5ले चाहिँ भाग गरे 15, 20 र 25मा है त। 5ले चाहिँ भाग गरे 15, 20 र 25मा। 5को भाग 15मा पनि जान्छ, 5को भाग 20मा पनि जान्छ, 5को भाग 25मा पनि जान्छ। त्यही भएर 5ले नै भाग गरेको, यहाँ रुट सङ्ख्याले नै भाग गर्ने हो। रुट सङ्ख्या त 2 पनि छ, 2ले किन भाग गरेन? किनकि 2ले त 15मा भाग जाँदैन, 25मा पनि भाग जाँदैन, एउटा 20मा मात्र जाने हो। एउटा मात्र सङ्ख्यामा भाग गइरहेको छ, एउटा मात्र सङ्ख्यामा भाग गइरहेको छ भने नगर्ने, कम्तीमा दुईवटा सङ्ख्यामा भाग जानु पर्यो। अब तीनवटा भए तिनवटामा गएपछि राम्रो, चारवटा भए चारवटैमा गएपछि राम्रो, तर कम्तीमा चाहिँ कतिमा भाग जानु पर्यो? दुईवटामा भाग जानु पर्यो। त्यस्तो सङ्ख्या खोज्नु पर्यो। अब जस्तै अब दुईले त 20मा मात्र भाग जान्छ, एउटा मात्र सङ्ख्या भयो। त्यसपछि 3को हेर्ने हो भने 3ले त 15मा मात्र भाग जान्छ, भनेपछि 3ले पनि भाग गर्न यहाँनिर मिलेन। अब त्यसपछि आउँछ 5, 5ले चाहिँ भाग गर्नुहुन्छ भने यो तिनटैमा भाग जान्छ, र 5ले चाहिँ भाग गऱ्यौँ, 5ले 15मा 3 चोटि भाग जान्छ, कमा 5ले 20मा चाहिँ 4 चोटि, कमा त्यसपछि 5ले 25मा 5 चोटि है त। 5 3 15, 5 चौको 20, 5 5 25। त्यसपछि लस भनेको चाहिँ अब यहाँको जुन सङ्ख्याहरू हजुरले यहाँनिर भनेको यो 5 3 4 र 5, यहाँनिर जो यो 5 3 5 र 4 र 5 चाहिँ सबैले मल्टिप्लाई गर्नुहुन्छ भने हजुरले चाहिँ लस पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ लस भनेको यो चारवटैले मल्टिप्लाई गर्ने, 5 गुणा 3 गुणा 4 गुणा 5, यो भनेको 300 भयो। भनेको आवश्यक विद्यार्थीहरू कतिजना रहेछन्? 300 जना। कुन जुन प्रश्नमा भनेको थियो कतिजना चाहिँ आवश्यक पर्लान् भनेको छ, त्यही भएर यहाँनिर चाहिँ कतिजना आवश्यक पर्ने रहेछन् हामीले यस सोल्युसनबाट कतिजना भन्न सक्छौँ? 300 जना भनेर भन्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर 4, ल क्वेसन नम्बर 4 मा हजुरले अब पढ्नु होला। सेम यहाँनिर घडीको अलार्मको कुरा गरेको छ, 10, 15 र 20 मिनटको अन्तरमा बज्दा रहेछन् भनेर क्वेसनले भनेको थियो। सबै घडीहरू बिहान 10 बजे बजेका रहेछन् एकैसाथमा। अब दोस्रोचोटि कुन समयमा चाहिँ तिनीहरू फेरि एकैसाथ बज्लान् भनेर क्वेसन थियो। त्यसको लागि चाहिँ हामीले अब यहाँ के गर्ने हो? लस निकाल्ने हो। यो प्रश्नमा 10, 15 र 20 को लस निकाल्दा भनेर भने मैले। अब यहाँनिर चाहिँ यो भागविधिबाट लस निकालेको। अब 2ले भाग गरेँ है त, यो किन 2ले 10मा पनि भाग जान्छ, 2ले 20मा पनि भाग जान्छ भनेको दुईवटा सङ्ख्यामा त भाग गइरहेको छ नि त, कम्तीमा दुईवटा सङ्ख्यामा भाग जान्छ भने भाग गर्ने। त्यही भएर यहाँनिर 2ले 10मा 5 चोटि, 2ले 15मा जाँदैन छोडिदिने, 15 जस्ताको त्यस्तै लेख्ने। 2ले 20मा कतिचोटि भाग जान्छ? 10 चोटि भनेपछि 10लाई लेख्नु पर्यो। अब त्यसपछि यसमा भाग गर्नु पर्यो। यसमा अब 2ले भाग गर्नुहुन्छ भने 10मा मात्र भाग जाने हो भनेपछि 2ले त भाग गर्न मिलेन भनेपछि त्यसपछि 3ले गर्नुहुन्छ भने 15मा मात्र भाग जाने हो, 3ले पनि गर्न मिलेन। त्यसपछि 5ले भाग गर्ने, 5ले 5मा पनि 15मा पनि 10मा पनि यो तिनटैमा भाग जान्छ, त्यही भएर 5ले नै भाग गरेको। 5ले 5मा एकचोटि, 5ले 15मा 3 चोटि, 5ले 10मा 2 चोटि है त। 5 एकम 5, 5 3 15, 5 दुना 10। त्यसपछि लस भनेको यो 2 5 यो 1 3 र 2 को गुणनफल हो। अब यहाँनिर चाहिँ मैले हेर्नुहुन्छ भने 1 त लेखेको छैन, यो 1लाई त यहाँनिर कहीँ पनि लेखेको छैन भनेको 1लाई नलेख्दा हुन्छ। अब लेख्दा पनि हुन्छ, यसरी गुणा 1 लेख्नुहुन्छ भने पनि यही आन्सर आउने हो, 60 नै आउने हो, नलेख्दा पनि 60 नै आउने हो। त्यही भएर हजुरले लेख्न नलेख्न केही एउटै आउँछ, त्यही भएर चाहिँ मैले चाहिँ लेखेन है त। यहाँनिर चाहिँ लस भनेको यो यो सबैले मल्टिप्लाई गर्दाखेरि आउने हो। कति आउँछ त? 60 आयो। सबैले गुणन गर्दाखेरि 60 आयो, 60 मिनट है त। यो किनकि यो 10 मिनट, 15 मिनट र 20 मिनटको अन्तरमा अलार्महरू सेट गरेको टाइम हो, यो त टाइम हो मिनटमा दिएको छ, त्यही भएर यो लस पनि मिनटमै आयो। त्यसपछि 60 मिनट भनेको 1 घन्टा। अब यहाँ पहिलो पटक एकैसाथ घन्टी बजेको समय, पहिलो पटक चाहिँ एकैसाथ कति बजे बजेको थियो त घन्टी? 10 बजे बजेको थियो। अब दोस्रो पटक एकैसाथ घन्टी बज्ने समय कति बजे बज्ला त अब भन्दाखेरि पहिलो 10 बजे बजिसक्यो। अब 10 बजेमा हाम्रो यो लसको जुन 1 घन्टा छ यसलाई जोड्नु पर्यो। 10 बजेमा प्लस गर्ने जोड्ने 1 घन्टालाई 10मा 1 जोड्दाखेरि 11, 11 बजे चाहिँ यो तिनटै घडीहरूको अलार्म चाहिँ फेरि सँगै बज्नेछ। ल, यसरी चाहिँ हामीले क्वेसन नम्बर 4लाई पनि सिद्धायौँ। अब यहाँनिर चाहिँ क्वेसन नम्बर 5, क्वेसन नम्बर 5मा त्यो सबैभन्दा सानो सङ्ख्या पत्ता लगाउनुहोस् जसबाट 10 घटाउँदा आउने घटाउ फललाई 15, 20 र 45ले निशेष भाग जान्छ भनेर भनेको छ। भनेको यहाँनिर अब म यहाँ पनि सेम लस नै निकाल्ने हो, यो तिनटैको लस निकाल्ने हो। हजुरले यहाँ प्रोसेस फेरि हेर्नु होला, हजुरले बुझिहाल्नुहुन्छ मजाले। 5ले भाग गरेको, त्यसपछि यहाँ 3ले भाग गरेको, किनकि 3ले 3मा पनि भाग जान्छ, 9मा पनि भाग जान्छ, त्यही भएर 3ले 9मा, 3ले 3मा एकचोटि, 3ले 9मा 3 चोटि, 4ले जस्ताको त्यसै लगिदिने। अनि अब यो सबैले गुणन गर्दाखेरि कति आयो? 180 आयो। अब प्रश्न अनुसार आवश्यक सङ्ख्या यहाँनिर एक्स मानौँ, जुन क्वेसनले हामीलाई चाहिँ यो अब सबैभन्दा सानो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको थियो। अब त्यसलाई चाहिँ मैले के भने? एक्स भने। त्यसपछि चाहिँ अब प्रश्नमा हेर्नु है त, यहाँनिर सबैभन्दा सानो सङ्ख्या पत्ता लगाउनुहोस् जुन हामीले एक्स भनेका छौँ। अब जसबाट 10 घटाउँदा भनेको अब एक्सबाट 10लाई घटाउँदा एक्स माइनस 10 भने, किनकि प्रश्नमा त्यही भनेको छ नि त, जसबाट 10 घटाउँदा 10 भनेको अब त्यो सङ्ख्या हामीले एक्स भनेको छौँ भने एक्समा 10 घटाउँदाखेरि चाहिँ आउने घटाउ फललाई यो तिनटैले निशेष भाग जान्छ। घटाउ फललाई निशेष भाग जाने यो तिनटैले भनेको कुन सङ्ख्यालाई निशेष भाग जान्छ त? लसलाई भाग जान्छ। त्यही भएर यसमा 10 घटाउँदा जुन घटाउ फल आउँछ त्यसलाई निशेष भाग जान्छ यो तिनटै सङ्ख्याले भनेको थियो, त्यो भनेको लस भयो। अब एक्स माइनस 10को एक्स माइनस 10 नै छ, लस भनेको यहाँ लस भनेको 180 थियो, त्यही भएर लसको ठाउँमा 180 लेखेको। अब माइनस 10लाई उतापट्टि लग्यो बराबरको अर्को साइडमा प्लस 10 भयो, 180को 180 नै छ, एक्सको एक्स नै छ, त्यसपछि एक्सको एक्सै छ, 180मा चाहिँ प्लस गर्यो 10 भने 190 भयो। हाम्रो आवश्यक सङ्ख्या कति रहेछ? 190 रहेछ। यो पनि हामीले चाहिँ मजाले शोषण गर्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर लास्ट, क्वेसन नम्बर 6, त्यो सबैभन्दा सानो सङ्ख्या पत्ता लगाउनुहोस् जसमा 3 जोड्दा आउने योगफललाई 8, 12 र 14ले ठिक भाग लाग्छ भनेर भनेको छ। अब सेम अगाडिको जस्तै हो, तर उता घटाउनु थियो, यहाँ जोड्नु छ। अब यहाँ पनि लस नै निकाल्ने हो, लस निकालेको हजुरले यहाँ हेर्नु होला, बुझिहाल्नुहुन्छ। त्यसपछि लस चाहिँ 168 आयो। अब मानौँ आवश्यक सङ्ख्या एक्स भने प्रश्न अनुसार अब यहाँनिर त्यही भनेको प्रश्नमा के भनेको थियो, त्यो सानो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको थियो, हामीले त्यो सङ्ख्यालाई एक्स भनेका छौँ। अब त्यो जसमा चाहिँ 3 जोड्दा भनेको थियो, त्यही भएर एक्समा चाहिँ जोड्यौँ 3, के आउँछ यो 8, 12 र 14ले ठिक भाग लाग्ने सङ्ख्या आउँछ। ठिक भाग लाग्ने भनेको चाहिँ यो लस आउँछ, त्यही भएर एक्समा चाहिँ 3 जोड्दाखेरि ठिक भाग लाग्ने सङ्ख्या भनेको लस लेखेँ है त। एक्स प्लस 3 भनेको लस हो यहाँनिर। अब एक्स प्लस 3को एक्स प्लस 3, लस भनेको चाहिँ 168 थियो, त्यही भएर लसको ठाउँमा 168 लेखेँ है त। यहाँ लस भनेको 168 थियो नि त, त्यही भएर लसको ठाउँमा 168। अब एक्सको एक्स यो प्लस 3लाई चाहिँ हामीले चाहिँ यो साइडबाट उता साइडतिर लग्यौँ, बराबर अर्को साइडमा लग्यौँ, माइनस 3 भयो। 168मा चाहिँ माइनस गऱ्यौँ 3 भनेपछि 165 भयो। भनेको एक्स भनेको कति रहेछ? 165। हामीलाई चाहिँ आवश्यक सङ्ख्या कति रहेछ? 165 रहेछ। यसरी चाहिँ आज हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म सबै क्वेसनहरूको सोल्युसन सिद्ध्यायौँ। आशा छ आजको भिडियोबाट हजुरले चाहिँ धेरै ज्ञान पाउनुभयो होला। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला र साथसाथै आफ्नो कक्षामा पढ्ने सम्पूर्ण साथीहरूमाझ हाम्रो यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.